रोटी काण्ड भएछ कि रोटी काण्ड। रोटी खान नपाएर राम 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 त्यो 20-30 रुपियाँको रोटी त किनेर खाए पनि हुन्थ्यो नि। घरमा भात खान उठ भनेर भात दिँदा चाहिँ नउठ्ने, रोटी खान पाएन भनेर त्यत्रो जात्रा, रोटी काण्ड।
अब यहाँबाट पकाएर एक ढोक्रो पठाइदिनु होला।
धेरै डढ्ने भयो, यो काली हुने भयो, यो गोरी थिएँ यो जस्तै हुने भएँ काली। तर काली भयो नि थोती त हुन्न, दाँत त झर्दैन त्यसको जस्तो।
ल यहाँ आउनु।
भुसमार सुतेछु म, यिनीहरूले त घिउ पगालिसके बजार गएर। म कति बजी सुतेन नि, 3 बजीतिर। माइली मजा आइरहेछ लुगा धुन, तिमीलाई त जहिले धोइरहेको के मजा। कस्तो मिठो भएको छ। यसमा अब भात खोज्न जान्छु उता, म मोटाउने भएँ कसम, दुब्ला हुँदै। आउनुहोस् आउनुहोस्, उहाँलाई मन थिएन, मैले नै बोलाएको हो नि त, आउनुहोस् छोरीको लागि मिलम, छोरीको लागि मिलम, छोरीको लागि मिलम। तर मलाई आज आएर यति फिल भएको हो कि मैले छोरी छोरी छोरीको लागि सबै जिन्दगी छोरीको लागि भन्दा कतै म पो मर्छु कि होइन। पढ्नमा चाहिँ फेल भयो, फेल भयो कि पापाको गाली पनि खाइसकेको थिएँ फेल भएर है। अनि यता
यो सेकेन्ड भएको थर्ड भई।
उता चाहिँ पापा सबैजनाको ड्याडी, हाम्रो जेठो दाइ, जेठो दाइ। मेरो कति सेक्युरिटी लगाएको, सुतेको सुतेन भन्दै माइली सुत्ने बेला भएन। मलाई घमण्डी भन्नुहोस्, मलाई ट्याग दिनुहोस्, नाना थरी रफ वर्ड बोल्नुहोस् मेरो लागि होइन, मलाई त्यसमा केही पनि छैन, प्लिज कृपया। Hi guys, welcome back to जङ्गलमा मेघा केसीको युट्युब च्यानलमा। तर जङ्गलमा कस्तो राम्रो सिन आयो यार, पछाडि डान्स गऱ्यौँ गऱ्यौँ जस्तो। किन हामी चाहिँ यहाँ के गर्दैछौँ भन्दा लुगा धुँदै धुन नुहाउनलाई आएको। बच्चा बच्चीहरू उफ्रिँदैछन्, अब देखाउनुहुन्थ्यो अलिकति। नआन नआन लुगा नआन बहिनीलाई के गर्यो,
बहिनीलाई कम्ती
नचलाइदे कि त्यसको लुगा भन्दैछु। ए त्यसको लुगा नचलाइदे, खेल्न दे भने अघिदेखि सम्झाउँदैछु झन्।
नुहान त पाइप हालेर
उसको लुगा हो त्यहाँ, मम्मीको लुगा धो बरु, उसको लुगा नचलाइदे, अलि झगडा पर्छ।
पानी हाल्नु।
बच्चा बच्ची कुट्टाकुट गर्छन् यार, के गर्नु।
ल पाइप समातिदेऊ दादा नुहाउँछ माइसा।
ल यता देखाउन चाहिँ नमिल्ने छ माइसाकोतिर, किनभने बच्चाहरू नुहाउँदैछन् है, त्यसैले अहिले एकछिनमा हेर्नु होला। माइली मजा आइरहेछ लुगा धुन, तिमीलाई त जहिले धोइरहेको के मजा आउँछ
म त बोरा खोज्न गएको त बोरै नभेटिरह।
हो। ल साथीहरू, हामी चाहिँ यहाँनिर लुगा धुँदैछौँ जङ्गलको बिचमा, रमाइलो भइरहेछ, मस्ती भइरहेछ।
ल यहाँ राख्नु, अलिकति हाल्नु।
घरि हावा चल्दैछ, घरि बेसरी घाम लाग्दैछ, तर तराईमा चाहिँ कसम गर्मी हुने भयो, धेरै डढ्ने भयो, यो काली हुने भयो, यो गोरी थिएँ यो जस्तै हुने भएँ काली। तर काली भयो नि थोती त हुन्न, दाँत त झर्दैन त्यसको जस्तो।
ल यहाँ आउनु। आधी झरिसक्यो, आधी झर्न बाँकी नै छ।
आधी आधी झर्या छ, यसको त पुरै झर्या, मेरो चाहिँ आधी यता यता पनि झर्या, आधी यता भित्रतिर पनि झर्या।
अब बुढी हुनु खोज्यो नि त।
बुढी के कामै, अझै बिहा गरौँला भनेको 4-5वटा बुढी रे
हुँदैन।
जिस्के है साथीहरू, फेरि नराम्रो सेन्समा लिने होइन। अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ रोटी काण्ड भएछ कि रोटी काण्ड। रोटी खान नपाएर राम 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 त्यो 20-30 रुपियाँको रोटी त किनेर खाए पनि हुन्थ्यो नि। घरमा भात खान उठ भनेर भात दिँदा चाहिँ नउठ्ने, रोटी खान पाएन भनेर त्यत्रो जात्रा, रोटी काण्ड।
अब यहाँबाट पकाएर एक ढोक्रो पठाइदिनु होला।
ल फाइनली लुगा धोएर आइयो, नुहाएर पनि आइयो, टिलिक्क टल्क्यो। यसो अनुहार चाहिँ पसिनाले टल्केको हो साथीहरू मेरो होइन। मेरो छोरी चाहिँ भित्र खाँदैछिन् क्या मस्त लाएर। हाई बेबी, के खाइसक्यो? बिस्कुट खाइसक है? खरबुजा पनि खायो अघि, अहिले चाहिँ बिस्कुट खाँदैछ। ए फ्रुट्स त वान टाइम खाइहाल्छ बेबीले है, वान टाइम फ्रुट्स खान्छ, वान टाइम खरबुजा खान्छ है। फ्रुट्स खान्छ खरबुजा खान्छ अरे के भने होला मैले, मम्मीले चाहिँ बिस्कुट खाँदैछ है। अङ्कलले भुनेको गुन्द्रीमा। यहाँ बसेर खाऊ, यहाँ बसेर हेर है मोबाइल टाइम छोरीको। उता खाजा बनाउँदैछन् भाडाङ भन्टङ भुन्टुङ। के के पकायो माइली?
चाउचाउ।
उसलाई चाहिँ उसकोले वाउ ये मिठो चाउचाउ।
यो चाउचाउमा फेरि पिरो धेरै हुँदैन के।
म यहाँ आएर मोटाउने भयो भाइ, भोकै लाग्थेन उहाँ हुँदा, मैले खान्थेन है मन्जा। यहाँ हुँदा त भात पनि यति हाल्छ, फेरि बिहान नि कति खाएँ, थुकायो। ल म देखेँ कि नै?
देख्यो।
मैले चाउचाउ खान सबसे बच्चा चाहिँ म हो सानो, त्यही भएर पहिल्यै दि पानी धेरै भयो क्या नानी है।
बाउनु होइन
यस्तो मिठो भएको छ। यसमा अब भात खोज्न जान्छु उता। म मोटाउने भएँ कसम, दुब्ला हुँदै।
कराइमा छ भात।
ल तिमीहरू पनि खाऊ ल, पुग्छ त चारवटा जम्मा त्यति हो, कति थोरै त है।
पुग्छ पुग्छ।
यहाँबाट नै हाल्न नि थोरै। यो मान्छे को हो त, सो क्युट। देखाइदेऊ आमालाई, बाहिर गएर आमालाई देखाइदेऊ।
को होला त्यो मगुन्डो लगाएर आउने मान्छे?
मुकुट लाएर उतल्लो आधाको बोली
खै ए सबिनाले दिन्न, सबिनाले समातिदिन्छ।
मुख ल खै घिउ कति भयो देखा तिमीहरूले ल्याएको।
बिरको बेसरी लगाए
यस्तो पका यसरी
अब कसरी देखाउनु त मैले?
आधी डिब्बा भयो,
आधी लिटर घिउ हेर त यति।
आधी लिटर
तर बट्टा ठुलो भएर पनि होला क्या।
आधी लिटर भन्दैन क्या,
ठुलो छ त यत्रो किलो,
माना आधी किलो भन्छ।
लिटर र किलो भनेको अलिक फरकै हुन्छ।
दुध पनि त उताको यसले बट्टा नभई खाँदिने माइसाले। म चाहिँ सुतेर भुसमार भएछु। यिनीहरू माइसा लिएर जाऊ म एकछिन सुत्छु भनेको त यस्तो
पोहोर परार मात्रै पाएको जस्तो
3 वर्ष भइसक्यो।
मजाले सुते।
हो र?
किन
3 वर्ष भइसक्यो नि पोहोर
मैले पोहोर
किन
परार जस्तै पाएको कत्रो भयो। मान्छे ठुलो छ फेरि, हाइट अल्गो छ के, लुरे भन्दा अल्गो छ,
हाइट अग्लो छ कि भुसमार सुतेछु म। यिनीहरूले त घिउ पगालिसके बजार गएर। म कति बजी सुतेन नि, 3 बजीतिर होला है। के बजी ढिलो भएको थियो म त यस्तो निदाएँ आनन्दले, साइलेन्स घर त कोही नभएको जस्तो।
अलि ढिला। 3 बजिसकेको थियो।
आउने बित्तिकै बिउजिहालेँ फेरि बुस बुस निदाएँ।
60 रुपियाँ भएर रहेछ है अहिले मकैको त।
है म है
महँगो भएको मकैको जाबो मकैको पिठो नि 60 रुपियाँ अरे
नयाँ मकै 70 थियो अझ,
हो नि।
हो
नयाँ मकै हो यो त अझ।
तलबाट। अब माइसालाई फेरि त्यस्तो छ कि त्यो दुधको लागि त्यो भाँडा छैन क्या, के अरे दुधदानी, दुधदानी भनेर खाँदैन।
राजुको 50 रुपियाँको दुध हो यहाँ देखा त,
उस्तै हो उता र यता दुध त
तर बाक्लो पाउँछ नि यहाँ दुध, खाँटी दुध हो।
बाक्लो पाउँछ, अलि बजारमा पानी हाल्छन् जहिले।
यता पनि देखा न।
खै यहाँ ल्याउ त, यता पनि देखाउ।
यो बिलाउने खाऊ कराई र
हाम्रो घरमा रमाइलो छ यहाँ। अब दाईलाई देखाऊँ भने
उठिसक्नु भयो।
दाईले खाइसक्नु भएछ, मलाई पनि लाज लाग्छ अलि देखाउनलाई होइन। यसरी हेरे क्या फेरि म पनि कोल्टे परेर जिस्काइहालौँ कि जस्तो।
जेठी छोरी भए खाँदैछु भन्नु, जेठी माइली।
यो जेठी हिजै भन्छ कि यो माइली हो अनि यो चाहिँ कान्छी हो। सबसे राम्री को लाग्यो भन्ने हाम्रो छोरीहरू तिनजनामा तिनटै कति राम्रो छन् यिनीहरूको कपाल। उ यो चाहिँ पढ्नमा चाहिँ फेल भयो कि पापाको गाली पनि खाइसकेको थियो फेल भएर है। अनि यता
यो सेकेन्ड भएको थर्ड भई।
ए यो राम्रो पढ्ने चाहिँ यो हो तिनजनामा साँच्ची।
यही हो।
अनि माइसा चाहिँ माम खाएर यहाँ बस्थ्यो।
अहिले त पहिला त यो थिएन, अहिले चाहिँ राम्रो छ यसो।
माइली चाहिँ
अहिले होइन, जति क्लास बढ्दै गयो त्यति राम्रो छ नि त यसको, पहिलाको भन्दा त। पहिला त बाबाले पाइपको लौरी लिएर बस्नु पर्ने।
कसलाई यसलाई
कखा आउँथेन एक कक्षा हुनेलाई।
के अरे के आउँथेन अरे क ख। अनि राम्रो नि, जति क्लास बढ्यो त्यति राम्रो पढेको त राम्रो नि। अनि त नर्सरीमा सबैमा ए प्लस आएर के काम एक क्लासमा ठुलो।
ठुलो मम्मीलाई हाम्रो बाबालाई देखाउने भने होइन।
यो फेरि यो हेर न फेरि जिस्कम। उता चाहिँ हाम्रो उता चाहिँ पापा सबैजनाको ड्याडी हाम्रो जेठो दाई, जेठो दाई
हजुरलाई त लग्यो रमन्टार।
माइला दाइ
माइला दाई है साथीहरू।
तपाईँलाई पापा भने त खानेकुरा पो भयो त। हजुर लग्यो।
के अरे नाम बिर्सेँ।
हिजो चाहिँ अब ढेँडो खाएको देखाउन पाइएन। मेरो चाहिँ फेभरेट हो साथीहरू, मलाई जे को ढिँडो दिए पनि हुन्छ है। सायद पहाडमा हुर्केको भएर होला एकदमै मिठो लाग्छ कि किन किन साग ढिँडो अचार, अचारमा टमाटरको अचार र ढिँडो दिए पनि एकदम मिठो लाग्छ। सो खाम है त गाइज, खाएर।
ढेँडो देखाउनु न त्यहाँ
हिजो त खान सकेको थिएन, आज चाहिँ खान्छु।
हिजोको आज भन्नु न।
हिजोको सट्टा हिजो देखाउन पाएन नि त, त्यही भएर आज देखाउँछु भनेको थिएँ, त्यही भएर ढिँडो खाएको आज देखाएँ।
राति राति जबड धुन्छ।
मलाई टमाटरको अचार र ढिँडो मात्रै दिनुहुन्छ, अरूले मासु साग के के भन्छ नि गुन्द्रुक, मलाई चाहिँ टमाटरको अचार र ढिँडो मात्रै दिए पनि हुन्छ। देखाइ छाडे भन्छ, देखाइ छाडे।
पानी छ।
मान्छेले अघि के भनेर।
मेरो कति सेक्युरिटी लगाएको, सुतेको सुतेन भन्दै। माइली सुत्ने बेला भएन, भाँडा मोल्न लगाएको। के मुख चलाउने? ए बोल्नलाई ल ओके, गफ गर्न आएँ ल गाइज। म गफ गर्नु रे यार, के गफ गर्ने होला?
कति रमाइलो भएको थियो अघि,
ओके,
के चाहिँ रमाइलो गरे ल भन् त तिमीहरूले?
हामी रमाइलो गरे।
रमाइलो गऱ्यो नि।
बिर्स्यो। मैले देखाइदिनु।
ओके गाइज, फाइनली हिजो बेलुकाको भिडियो हेर्नुभयो होइन। अनि त्यसपछि खाएको ओरेको अब के के हुन्छ जति सक्दो देखाउन ट्राई गर्छु, तर बिजी छु। मसँग छोरी पनि छिन् यी, त्यही भएर यिनले गरेर चाहिँ भनेको जस्तो भ्लग्सहरू अलिक खिच्न पनि मिल्दैन। हजुर यहाँ आऊ त, यहाँ अघि फेरि यता स्टोरेज फुल भने होइन। सो यति भन्दै सबैजनालाई चाहिँ मेरो भ्लग्सबाट मेरो भ्लग्स कस्तो लाग्दैछ भन्नु होला होइन। अनि जाँदा जाँदै चाहिँ अब के भनौँ होइन, अब मेघा दिदीको कन्ट्रोभर्सिज, मेघा दिदीको कन्ट्रोभर्सिज भन्ने भइरहेको छ। सबैले मलाई नराम्रो भनिराख्नु भएको छ होइन, एकदमै नराम्रो स्वास्नी, एकदमै खाना पनि नदिने भनिराख्नु भएको छ होइन। मैले भनिरहेको छु होइन, मैले केही पनि प्लिज बोल्दिनँ। जति मलाई राम्रो भन्नेले राम्रो भन्नुहोस्, नराम्रो भन्नेले सराप्नुहोस् होइन, नराम्रो भन्नुहोस्। मलाई यो विषयमा केही पनि छैन बोल्नलाई, म बोल्दिनँ। मैले जति बोल्नु एक वर्ष अगाडि नै बोलेँ होइन, म बोल्दिनँ, म के पनि बोल्दिनँ। मलाई जे लाग्छ किनभने म त्यो नै गर्छु होइन। मलाई घमण्डी भन्नुहोस्, मलाई ट्याग दिनुहोस्, नाना थरी रफ वर्ड बोल्नुहोस् मेरो लागि होइन, मलाई त्यसमा केही पनि छैन। प्लिज कृपया हजुरलाई जे मन लाग्छ त्यही भन्नु। भित्री कुरा तपाईँहरूले केही बुझेकै छैन, जबकि मैले केही बोलेकै छैन यो विषयमा होइन। यो विषयमा उहाँले मात्रै बोलिराख्नु भएको छ भने मैले केही बोलेकै नबोल्दाखेरि पनि मलाई चाहिँ गाली धेरै आएको छ क्या। जसले बोलिराख्नु भएको छ उहाँलाई होइन, मलाई चाहिँ धेरै गाली आएको छ होइन। के के भन्नुभएको छ, म जो बोल्नु भएको छ उहाँको अगाडि गएर गर्नु न। अब हुन त अभियसली पनि मैले नराम्रो गरेको छु भनेपछि मलाई नै गाली आउने हो होइन। तर पनि केही छैन, भगवान हुनुहुन्छ माथिबाट, भगवानले देख्नुहुन्छ। हजुर सर, हजुर दादाले, दादा नगरिस् न बहिनीलाई, भगवान हुनुहुन्छ, भगवानले नै देख्नुहुन्छ को राइट रहेछ को गलत हुन्छ भनेर समयसँगै थाहा होला होइन। मैले भने त मैले कति सहेको छु, हुन त उहाँले नै सहनुभयो होला होइन। मेरो एङ्गलबाट मैले उहाँलाई कसरी फर्काएँ कसरी फर्काएँ भन्ने कुराहरू होइन। आउनुहोस् आउनुहोस्, उहाँलाई मन थिएन, मैले नै बोलाएको हो नि त, आउनुहोस् छोरीको लागि मिलौँ, छोरीको लागि मिलौँ, छोरीको लागि मिलौँ। तर मलाई आज आएर यति फिल भएको हो कि मैले छोरी छोरी छोरीको लागि सबै जिन्दगी छोरीको लागि भन्दा कतै म पो मर्छु कि होइन, टेन्सन टेन्सन टेन्सनले भन्ने फिल भएको हो। र जुन चाहिँ छ नि रोटी पोटी यो भनेको नर्मल, मलाई त लाज पनि लाग्यो होइन यो कुराहरूमा, केही छैन। Okay, thank you so much guys सबैजनालाई। उहाँको पनि भलो होस्, राम्रो होस् जिन्दगी होइन, मेरो पनि जिन्दगी राम्रो होस् है, सबैको जिन्दगी मलाई नराम्रो भनेको पनि राम्रो होस्, प्लस राम्रो भनेको त झनै राम्रो होस् भन्दै सबैजनालाई do not forget to subscribe my YouTube channel. Bye bye.